मिठो खाना खान कसलाई मन पर्दैन र? नमस्कार, म हुँ शिरीष अनि हजुरहरूलाई फुड ट्रेजरमा स्वागत छ। अस्ट्रेलियामा जाडो बढ्दैछ। जाडोको बेलामा तातो सुप खाउँ भन्यो भने tom yum soup, pumpkin soup, cauliflower soup होइन इत्यादि सबै वेस्टर्न चाहिँ सोसाइटीको चाहिँ हामीले चाहिँ हुन्छ नि मेन्यु दिमागमा आउँछ होइन। तर हामीले चाहिँ वर्षौँदेखि सदियौँदेखिबाट चाहिँ हाम्रो मेन्युमा अलरेडी नै, नेपाली मेन्युमा अलरेडी नै छ के सुप। आज हजुरहरूले गेस गरिसक्नुभयो आजको मेन्यु के हो भनेर। आजको मेन्यु आलु बोडी अनि तामा। सुरु गरौँ है त। इन्ग्रिडियन्टमा तिनवटा, आलु, बोडी, तामा। आलु चाहिँ अलरेडी बोइल गरेर राखेको छु मैले होइन। अनि बोडीलाई पनि बोइल गरेर सफ्ट बनाएर यसलाई चाहिँ 1-2 घन्टा सोक गरेर होइन, बोइल गरेर सफ्ट बनाएर राखेको छु। तामा त हाम्रो अलरेडी अमिलो तामा यहाँ छँदैछ होइन। अनि यहाँ छ थोरै मेथी, 2 टेबल स्पुन चाहिँ मसला छ हामीसँग होइन। बेसार छ अलिकति, सल्ट भयो, थोरै जिरा छ, जिन्जर गार्लिक पेस्ट। अनि यहाँ मैले काटेर चाहिँ मसिनो बनाएर काटेर चाहिँ टोमेटो राखेको छु होइन, गोलगेडा छ यहाँ। अनि प्याजलाई चाहिँ स्लाइस गरेर राखेको छु। अनि दुईवटा जस्तो चाहिँ चिल्ली छ है। सबैभन्दा सुरुमा प्यान अन हिट है, तात्नु दिउँ। हामीले तेल हालौँ अलिकति है, किनभने हामीले थोरै फ्राई गर्छौँ अनि त्यसपछि मात्रै अनि झोल हाल्छौँ क्या है। यसलाई चाहिँ तामा र बोडीलाई चाहिँ मजाले फ्राई हुने जति चाहिँ तेल हाल्नु पऱ्यो हामीले यसमा है। तेल तातिसकेपछि होइन, सबभन्दा सुरुमा मेथी, टक्क मेथीले सुरुमा हालिदिन्छु है। त्यसपछि मिर्ची चाहिँ जल्न दिउँ अलिकति। अनि जिरा, मजाले जिरा हालेपछि नेक्स्ट भनेको हाम्रो प्याज। त्यसपछि हामीले जिन्जर गार्लिक पनि अलिकति थोरै लो हिट बनाएर सँगै फ्राई गर्न सक्छौँ यसलाई है। टक्क थोरै बेसार हालिदियो यसमा। अनि फर्स्ट अफ अल हाम्रो तामालाई चाहिँ फ्राई गर्न गइरहेको छु है। थोरै हिट बढाइदिउँ, मजाले यसलाई फ्राई गर्दै जाउँ है। एकछिन तामालाई चाहिँ मजाले भुटेर अलिअलि कलर आउन थालेपछि होइन, अब पालो बोडीको है। बोडीलाई चाहिँ सकेसम्म पानी नगरौँ, नहालौँ होइन, किनभने यसलाई थोरै फ्राई गर्छौँ यसमै होइन। चिलीलाई चाहिँ होइन टक्क मसिनो बनाएर काटेर यसमा हालिदियो है। थोरै चलाइदिउँ, डढ्न पनि भएन होइन। अनि यो एकैछिन भुटिँदै गर्दा हामी के गर्न सक्छौँ भने आलुलाई चाहिँ ठुलो छ होइन, यसलाई चाहिँ चाडा जस्तो कि क्वार्टरमा होइन यसरी काटेर ठिक्क ठिक्कको बनाएर राख्न सक्छौँ है। एकैछिन भुटेपछि चाहिँ होइन, अब यसलाई हामीले अब मसला हालिदिन्छौँ। यो थोरै मसला यसरी होइन सबैतिर लाग्ने हिसाबले थोरै नुन होइन। अनि पालो आयो टोमेटोको है, टक्क टोमेटो। अब हाम्रो चाहिँ आलुलाई यसमा होइन हालिदिउँ, एकैछिन चलाइदिउँ होइन। त्यसपछि अनि सबैतिर छेउबाट थोरै पानी राखेर होइन एकैछिन छोपिदिन्छु होइन। टक्क 4-5 मिनट चाहिँ होइन यसलाई पकाएपछि चाहिँ यसले हामीले थोरै पानी हालेछौँ होइन। अब हजुरहरूले फेरि सुप भन्यो किन पानी कम हाल्यो भन्नुभयो होला होइन। त्यो चाहिँ कसरी सुरुमा चाहिँ लतक्क यसलाई पकाउनु पऱ्यो क्या मजाले होइन, सबै कुरा बाइन्ड हुनु पऱ्यो होइन। चाहिँ कुकिङ टेक्निकमा चाहिँ थोरै पानी हाल्दाखेरि चाहिँ त्यसले थोरै पानीले पकाउँछ होइन, त्यही हो टेक्निक। मजाले अलिअलि आलुलाई चाहिँ खुडिदिने कि होइन, त्यो बाँकी रहेको ठुल्ठुलो पिसमा हामीले काटेको थियो नि त होइन, त्यसलाई अलिकति खुड्यो चङ्की चङ्की पाराको चाहिँ बनाउनु पऱ्यो कि होइन। सबैतिर लगाएपछि अब हाम्रो यो अलमोस्ट रेडी भयो है। यसमा के गर्छौँ भने अब पानी एड गरिदिन्छौँ। पानी हालेर चाहिँ होइन एकछिन चाहिँ हामीले यसलाई बोइल हुन दिन्छौँ है, 2-4 मिनट बोइल हुन दिउँ। एकछिन बोइल भएपछि होइन टक्क ठिक्कको पछि हाम्रो सुप चाहिँ तयार भइसकेको छ है। यो चाहिँ हाम्रो तातै खाने डिस भयो है। हाम्रो फेसबुक कम्युनिटीमा होइन भोटिङ गर्दाखेरि टक्क टक्क अमिलो पिरो नेपाली फुडमा चाहिँ 75% भोट आएको थियो होइन। हजुरहरू पनि त्यहाँ गएर भोट गर्न सक्नुहुन्छ। अनि त्यही अनुसारको हामीले डिसहरू चाहिँ राख्छौँ होइन, के डिस बनाउने भनेर। अनि हजुरहरूले चाहिँ रिक्वेस्ट गरे अनुसार चाहिँ हामी चाहिँ डिस बनाउने कोसिस गर्छौँ होइन। हाम्रो आलूतामा रेडी छ है। नेपाली फुडलाई माया गरौँ, थोरै खाउँ मिठो खाउँ, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरौँ। Thanks for watching.